वडा नम्बर 10 को वडा अध्यक्ष मोहन बहादुर भण्डारीज्यू उपस्थित भइसक्नु भएको छ र प्रहरी प्रशासनबाट पनि आइसक्नु भएको छ। अब उहाँको परिवार चाहिँ बाहिर गएको भन्ने सुन्नेमा आएको छ। हामी चाहिँ श्याम फुलमाया फाउन्डेसनबाट चाहिँ उहाँहरूलाई चाहिँ हामी उद्धार गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामी यहाँ आएका छौँ।
नमस्कार दिदी,
नमस्ते।
म चाहिँ रोहित श्रेष्ठ। हामी तपाईँको यहाँ यो अवस्थामा यो खोपासीको चाहिँ पार्टीमा बसिरहनु भएको छ भनेर सुन्नमा आयो। त्यसपछि हामीलाई हजुरलाई भेट्न आएका छौँ। हजुरको अवस्था के छ अहिले?
ल अब रोएर हुँदैन,
नरुनु दिदी,
केही छैन, घर केही छैन। यहाँ बसिरहेको छ, कोठा लिएर बस्नु, मेरो कोठा कति खोजेँ कहीँ पाएन, यहाँ आएर बस्नु।
रोएर हुँदैन। अब समस्या भन्नु न।
नरुनु दिदी। हामी चाहिँ यो हाम्रो श्याम फुलमाया फाउन्डेसनबाट आएको दिदी। अनि हामी मिडियाकर्मी पनि छौँ यहाँ सँगै। तपाईँहरूको चाहिँ यो वास्तविक पीडा हो कि होइन भनेर बुझ्न पनि आएको। यदि वास्तविक पीडा हो भने हाम्रो वडासँग सम्मेलन गरेर हजुरलाई घाँस र बाँसको व्यवस्था वैकल्पिक रूपमा केही समयको लागि गरेको अवस्था छ।
हुन्छ हजुरहरूको आगे मेरो यहाँ केही छैन, कोही छैन, सहारा दिने बोलिदिने नि कोही छैन। मेरो बुढा सोझो हुनुहुन्छ।
हामी सोझो भएर यस्तो भएको हो, नआत्तिनुहोस्। अब हामीलाई प्राकृतिक प्रकोपले पनि यस्तै बनायो। अनि जुन यो ठाउँमा खोपासीमा कति वर्षदेखि हजुर हुनुहुन्छ यहाँ?
यहाँ भयो 12-13 वर्ष भयो।
ए 13 वर्ष भयो। ए हजुरको शुभ नाम?
मेरो राधा तामाङ।
राधा तामाङ।
हजुर, दिपक तामाङ।
श्रीमानको? ए घर चाहिँ कहाँ हो तपाईँको जन्मेको?
मलाई जन्मे मेरो माइती सिन्धुली।
सिन्धुली कति नम्बर?
हजुर, चुरेमाया गाविस, चुरेमाया गाविस हो मेरो।
वडा नम्बर?
वडा नम्बर 6।
अनि घर चाहिँ?
घर उता हेटौडा छैन घर।
ए बिचरा। अनि अहिले हजुरहरूले गुजारा कसरी गर्नु भएको छ?
यतै कमायो, बिहानभरि कमायो खायो।
अनि यो पार्टीमा हजुरलाई बस्न चाहिँ कसले यसरी बस भन्यो हेर्नु त,
हजुर, मैले दसैँमा बिन्ती गरेँ, बस्नु दिनुभएको।
कसले भनिदिएको हजुरलाई?
हजुर, 2-4 दिनको लागि मात्रै बस्नु भन्नुभयो, अनि त्यहाँबाट जाऊ भन्नुभयो।
ए अनि पहिला हजुर चाहिँ कोठामा बस्नु भएको थियो अरे, त्यो कोठामा के भयो हजुरलाई?
हजुर, मलाई केही पनि भएको छैन। यस्तो म डाँडामा घर थियो, यता नि पहिरो गयो अनि यता पनि पहिरो गयो। मेरो बस्ने बेडा मात्रै डाँडामा थियो। अनि त्यो अनि घरबेटीले अनि मान्छे खोला आएर सबैजना भागेको थियो। अनि घरबेटी गोविन्द खड्काले अनि भाडा माग्यो। मैले दाइ मान्छे मरेर यस्तो भएको छ, बिजुली भएको छ दाइ, मलाई भाडा नमार्नु, यत्रो वर्ष तपाईँको घरमा बस्छु दाइ, दिन्छु नि त, 2500 त हो, म दिन्छु नि दाइ, कमाउनु दिनु भनेको।
बिचरा
नकचरी निक्लेर जा भनेको, अनि भाडा फाल्छु भने अनि
बिचरा,
निक्लेर हिँड्यो।
नरुनु दिदी, जसको सहारा कोही छैन त्यसको भगवान हुन्छ, तपाईँ आत्तिनु पर्दैन।
कोही छैन मेरो बोल्ने। मेरो पुची सरकारी स्कुलमा पढाएको, कालीको स्कुलमा, त्यही पनि बगाएर लग्यो।
ए बगाएर लगो।
स्कुल बगाएर लग्यो। मेरो छोरीको पढाइ नै छैन, नभएको 10 वर्षको छ मेरो छोरी।
ए ए त्यो पढाइ पनि हामी हेर्दैनौँ, आत्तिनु पर्दैन है।
तपाईँलाई चाहिँ श्याम फुलमाया फाउन्डेसनबाट चाहिँ केही महिनाको लागि चाहिँ उद्धार गरेर लान लागेको छ, तपाईँ जानुहुन्छ?
जान्छु
जसमा चाहिँ तपाईँलाई खान बस्न सबै श्याम फुलमाया फाउन्डेसनमै हुन्छ है त।
जान्छु।
नमस्कार,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
तपाईँ हेर्नुहुन्छ अब तपाईँकै पछाडि चाहिँ एकजना आमा चाहिँ अब अलपत्र अवस्थामै भनौँ होइन, बाढी पीडित पहिरोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब हामी उद्धार गर्दैछौँ। यस विषयमा तपाईँको कुराहरू राख्दैन।
अब उहाँ हाम्रो अस्ति 10 र 12 गते आएको भीषण बाढी पहिरो वर्षाको कारणले जुन धेरै जनधनको नोक्सान भयो, त्यसमध्ये उहाँ पनि एउटा पीडित व्यक्ति हुनुहुन्छ र उहाँ पाटी खर्क मेरो वडाभित्र रहनुभएको उहाँ बहिनी चाहिँ अहिले आएर यो खोपासी बजारको हाम्रो पार्टीमा बस्नु भएको छ र उहाँ घरायसी आर्थिक अवस्था पनि केही नभएको, एकदम बाढी पीडित, आफ्नो जुन क्षेत्रमा उहाँले काम गरेर जसरी उ गर्नुभएको थियो, जीविका गर्नुभएको थियो, अब त्यो ठाउँभन्दा अलग ठाउँमा उहाँ आइपुग्नु भएको छ। त्यसले गर्दा अझ पनि उहाँ झन् बढी प्रताडित हुनुहुन्छ। यसले गर्दाखेरि अब तपाईँहरूले यसलाई अलिकति बाहिर मिडिया मार्फत यो विषयलाई उजागर गरिदिएर अझ बढी सहयोग गर्ने उसमा पुर्याइदिनु होला भन्ने म आशा राख्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
कति हुने नै भए पनि त मिलाउनु त पर्यो नि।
उहाँ दिदीको परिवारलाई चाहिँ अब हामी उद्धार गर्दैछौँ र अब सामान प्याकिङ कार्यक्रम चाहिँ सुरु हुँदैछ।
अनि हामीले त्यहाँ रुममा दिएपछि रुमको लिनुपर्छ मणि।
अब दिदीको परिवारलाई चाहिँ हामी लानेछौँ।